मलाई यो अवसर नेपाली काँग्रेसले प्रदान गरेर आज नेपाली काँग्रेस जस्तो ऐतिहासिक पार्टीको धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवारको रूपमा म उपस्थित भएको छु। समानुपातिक 3 जना उम्मेदवार र हामी धादिङ जिल्लामा प्रत्यक्षमा 2 जना उम्मेदवारहरू यहाँहरूको बीचमा उभिएका छौँ। धादिङ जिल्लाको यो निर्वाचन क्षेत्र नम्बर 2 मा पटक पटक विभिन्न राजनीतिक कार्यक्रमहरूमा यहाँहरूको बीचमा उभिएको एउटा नागरिक हुँ। कहिले विकासका गतिविधिहरू सञ्चालन गर्न, कहिले पार्टीका राजनीतिक कार्यक्रमहरू तय गर्न, कहिले पार्टी सभापतिको भूमिका निर्वाह गर्न, कहिले अप्ठ्यारोमा आपद विपदमा आफ्नो भूमिकालाई प्रभावकारी तरिकाबाट यहाँहरूको बीचमा प्रस्तावित गर्न, यहाँहरूलाई साथ सहयोग समर्थन गर्न उपस्थित भएको एउटा नागरिक हुँ। आज यो निर्वाचनको क्रममा उम्मेदवारको रूपमा तपाईँहरूको बीचमा आएको छु। तपाईँहरूले मेरो बारेमा राम्रोसँग जान्नुभएको छ। विगत 43 वर्षदेखि कहिले विद्यार्थी भएर, कहिले शिक्षक भएर, पार्टीको निरन्तर कार्यकर्ता भएर, पर्यटन क्षेत्रको लगानीकर्ता पेसाकर्मी भएर, सँगसँगै त्यो पर्यटन क्षेत्रको एउटा अग्रणी भूमिका निर्वाह गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गरेको नागरिक भएर यहाँहरूको बीचमा म पटक पटक उभिएकै हुँ। सँगसँगै नेपाली काँग्रेस जस्तो पार्टीको ऐतिहासिक जिम्मेदारिता, त्यो पनि विदेश विभागको जिम्मेदारिता पुरा गरेर जनआन्दोलन 2062-63 मा भूमिका निर्वाह गरेको यहाँहरूलाई राम्रो जानकारी छ। शान्ति वार्ता पछाडिको त्यो परिस्थितिमा अनुकूलता र प्रतिकूलतामा यहाँहरूको बीचमा उभिएको नागरिक हुँ। अघिल्लो निर्वाचनमा म नेपाली काँग्रेस धादिङको निर्वाचन परिचालन समितिको गठबन्धनको संयोजक थिएँ। यहाँहरूले त्यो भूमिका पनि राम्रोसँग देख्नुभएको छ, स्मरण गरिरहनु भएको म महसुस गर्दछु। मेरो आफ्नो कुरा राख्नुभन्दा पहिला विषम राजनीतिक परिस्थिति 2082 भाद्र 23 र 24 गते पछाडि मुलुकमा निर्माण भयो। हामीहरूले त्यो सन्दर्भमा नजिकबाट निहाल्यौँ। 23 गते शहादत प्राप्त गर्नुहुने सबै जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै 23 र 24 गते घाइते हुनुभएका सबै ती घाइते जनप्रति स्वास्थ्य लाभको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। राज्यको तहबाट उहाँहरूको उचित व्यवस्थापनको लागि माग पनि गर्न चाहन्छु। सम्पूर्ण आन्दोलनमा शहीद हुने श्रद्धेय शहीदहरूप्रति स्मरण गर्दै श्रद्धेय नेपाली काँग्रेसका पूर्व पार्टी सभापतिहरू प्रति जो दिवंगत भइसक्नु भएको छ जगत प्रकाश जङ शाह र दामन पाखरिनज्यूलाई स्मरण गर्दै उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। श्रद्धेय भरत उप्रेती प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूलाई सम्झन चाहन्छु। यो क्षेत्रमा नेपाली काँग्रेसको तर्फबाट ठुलो योगदान पुर्याउनुहुने आदरणीय दिल्ली रमण सर लगायत हामी बीचमा नरहनुभएका नेपाली काँग्रेसका श्रद्धेय अग्रजहरूप्रति जो आज हाम्रो बीचमा हुनुहुन्न उहाँहरूलाई स्मरण गर्दै श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। परिवारजनमा म समवेदना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, परिस्थिति बदलिएको छ। हामीले अहिले सरल भाषामा आम जनताले बुझ्ने गरी यहाँहरूको बीचमा उभिँदै गर्दा नेपाली काँग्रेस बदल्यौँ, अब मुलुक बदल्ने अभियानका साथ यहाँहरूको बीचमा उभिएका छौँ। नेपाली काँग्रेस बदलिएको अवस्थामा छ। मुलुकलाई बदल्नका निम्ति हाम्रा श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई देशको भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै तपाईँहरूको बीचमा आज हामी उभिएका छौँ। हाम्रो बीचमा नेपाली काँग्रेस पार्टीलाई ऐतिहासिक जिम्मेदारिता प्रदान गर्ने गरी मतहरू सङ्कलन गरेर प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारहरूलाई जिताएर लैजानुपर्ने, जित्नुपर्ने महान जिम्मेदारिता हाम्रो काँधमा आएको छ। यहाँहरू सबैले बारम्बार उठाइरहनु भएको नेपाली काँग्रेस पार्टी लोकतन्त्रको पर्यायवाची पार्टी हो। नेपालको सन्दर्भमा लोकतन्त्रको अभिभावकको भूमिका निर्वाह गरेको पार्टीको केन्द्रीय नेतृत्व युवाहरूको हातमा जानुपर्छ। केन्द्रीय नेतृत्वको कुरा गर्दै गर्दा जिल्लामा पनि आम जनताले रोजेको खोजेको मान्छेलाई टिकट दिएर निर्वाचन लडाउने प्रवृत्तिको विकास गर्नुपर्छ भन्ने आवाज उठिरहेको सन्दर्भमा पार्टीको आन्तरिक लोकतान्त्रिक व्यवस्थापनलाई हामीले चुस्त दुरुस्त बनाउँदै अहिले राष्ट्रिय जिम्मेदारिता पुरा गर्ने गरी 165 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ 110 निर्वाचन क्षेत्रमा 10 जना सांसद हुने गरी समानुपातिकमा उम्मेदवार दिएर 275 जना उम्मेदवारहरू आज नेपाली काँग्रेसले आम मतदाताको घर दैलोमा पुर्याएको परिस्थिति छ। आदरणीय साथीहरू, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने समय हिजोभन्दा आज बदलिएको छ। यो बदलिएको समयमा हामीले गर्नुपर्ने भूमिका पनि बदलिएको यहाँहरूले महसुस गरिरहनु भएको छ। अहिले देशमा तीन तहको सरकार छ, स्थानीय तहको सरकार, प्रदेशको सरकार, सँगसँगै सङ्घीय तहको सरकार। अहिले सङ्घीय तहको सरकारको मात्रै भूमिका निर्वाचन सम्पन्न गर्नुपर्ने निर्दलीय चरित्रका नागरिकहरूबाट त्यो सरकार आज सञ्चालन भइरहेको अवस्था छ। एउटा मात्रै जिम्मेदारिता आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गरेर जननिर्वाचित सरकार निर्माण गर्ने दायित्वमा उहाँहरू उभिनु भएको छ। यो परिस्थितिमा हामीहरूले धैर्यताका साथ बडो अनुशासित तवरबाट सबै वर्ग र समुदायलाई हामीले सम्बोधन गर्ने गरी निर्वाचनका एजेन्डाहरू अगाडि बढाएर ल्याइरहेका छौँ। धादिङ जिल्लाको यो 7वटा पालिका, एउटा नगरपालिका, 6वटा गाउँपालिका सँगसँगै अत्यन्त विकटतामा रहेको रुबी भ्याली, गङ्गा जमुना, खनाबास जस्ता पालिकाहरू पनि हाम्रो बीचमा अवस्थित छ। मानवीय सूचाङ्कमा सबैभन्दा बागमती प्रदेशमा सबैभन्दा तल रहेको रुबी भ्याली सँगसँगै सुगमतासँग जोडिएको हाम्रो नीलकण्ठ नगरपालिका, त्यसै गरी ज्वालामुखी लगायत त्रिपुरा सुन्दरी गाउँपालिका, नेत्रावती हामीसँगै पर्दछ। यहाँको भूगोलको राम्रो जानकारी छ। संयोगले मलाई पार्टी सभापति भएको बेलामा त्यो समयले पुनर्संरचना गर्ने महत्त्वपूर्ण जिम्मेदारितामा काम गर्ने अवसर दिएको हुनाले धादिङ जिल्लाको कुनै पनि 104वटा वडाका भूगोलहरूको बारेमा म अनभिज्ञ छैन। त्यहाँ बसोबास गर्ने जाति, जनजाति, आदिवासी, दलित, महिला, त्यस क्षेत्री, ठकुरी, ब्राह्मणहरूको बारेमा म राम्रो जानकार छु। धार्मिक रूपमा नेपाली काँग्रेस प्रष्ट छ। धर्मको नाममा कहिले पनि विवाद गर्नु हुँदैन। हामीहरूले कुनै पनि धर्म मान्ने धर्मावलम्बीहरूप्रति अनादर हुने गरी बोल्न हुँदैन भन्ने कुराको हेक्का नेपाली काँग्रेसको उम्मेदवारहरूलाई राम्रो जानकारी छ। पार्टीले बारम्बार भन्ने गरेको छ, चारवटा तारामध्ये एउटा ताराले धर्मको बारेमा हामी स्वतन्त्र छौँ, हामीले धर्मलाई कहिले पनि विभेद गर्ने गरी हाम्रो आचरण व्यवहार हुनुहुन्न भन्ने कुरा हामीलाई प्रश्न छ। त्यसैले हामी सबै धर्मावलम्बीहरूलाई सम्मान गर्छौँ। हिन्दू धर्म मान्ने आम नागरिकहरूप्रति हाम्रो श्रद्धा सुमन छ, त्यसै गरी सम्मान छ। सँगै त्यसै गरी बुद्ध धर्म मान्ने, त्यसै गरी इसाई धर्म मान्ने, त्यसै गरी इस्लामिक धर्म मान्ने र अन्य धर्म जति पनि हामीले धर्महरूको बारेमा व्याख्या विश्लेषण गर्छौँ, सबै धर्म मान्नेप्रति हाम्रो अटल विश्वास र सम्मान छ। यो बारेमा नेपाली काँग्रेसका उम्मेदवारहरूलाई, नेपाली काँग्रेस पार्टीलाई प्रश्न उठाइरहनु पर्ने म ठान्दिनँ। त्यसै गरी जातीय पहिचानको सन्दर्भमा हाम्रो प्रष्ट दृष्टिकोण छ। जातीय पहिचान भेटिने, द्वन्द्व मेटिने हाम्रा श्रद्धेय नेताहरू, स्वर्गीय नेताहरू भीमबहादुर तामाङ, दामन पाखरिन जस्ता हाम्रा पार्टीका नेताहरूले हिजो निकालेको त्यो विचारलाई हामीले आत्मसात गरेका छौँ र देशैभरि हामीले भनेका छौँ, जातीय रूपमा हामीले कहिले पनि विवाद गर्नु हुँदैन, धर्म र जातको विवाद गरेर मुलुकलाई भुमरीमा फसाउन हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। युवाहरूको बारेमा हामी प्रष्ट छौँ। जेनजी पुस्ताले जुन आवाजहरू बुलन्द गर्नुभयो त्यो आवाजहरूलाई हामीले आत्मसात गर्दै भाद्र 23 र 24 गतेको आन्दोलन पछाडि हामीले आम जनताको बीचमा भएका कमी कमजोरीलाई हामीले आत्मआलोचना गर्यौँ। हामीले जनताको बीचमा माफी माग्यौँ, माफी मात्रै मागेनौँ, आम जनताले उठाएको आवाजलाई हामीले मुखरित गर्दै नेपाली काँग्रेसलाई रूपान्तरको दिशातर्फ उन्मुख गर्यौँ र हामीले भन्यौँ हामी बदलियौँ। बदलिएको काँग्रेस लिएर तपाईँहरूको बीचमा, तपाईँहरूको घर दैलोमा नेपाल निर्माणको सपना बोकेर, समृद्धिको सपना बोकेर, समृद्धिको सपना पुरा गर्ने खाका बोकेर आज हामी तपाईँहरूको बीचमा उभिएका छौँ। उद्योगपति, व्यवसायी, लगानीकर्ता, साना ठुला मझौला लगानीकर्ताको सीमित स्रोतलाई एक ठाउँमा एकीकृत गरेर हामीले राष्ट्रिय उद्योगहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसको बारेमा हामी प्रष्ट छौँ। हाम्रो घोषणापत्र पढेपछि आम साथीहरूले यो विषयमा, आम मतदाताले यो विषयमा प्रष्टता पाउनुहुनेछ। आज हामी ज्वालामुखीको यो गाउँपालिकाको कार्यालय रहेको यो स्थान सात बजेका उभिएर हामीले बोल्दै गर्दा यो बुढीगण्डकी परियोजनासँग जोडिएको यो गाउँपालिका सँगसँगै यहाँका धेरै मानिसहरू बुढीगण्डकीबाट प्रभावित हुनुभएको छ। हाम्रो प्रष्ट दृष्टिकोण छ, बुढीगण्डकी परियोजना हामीले जसरी पनि प्रारम्भ गरेर सम्पन्न गर्नुपर्नेछ। बुढीगण्डकी परियोजनाको कुरा गर्दै गर्दा, बुढीगण्डकी बन्दै गर्दा हामीले बुढीगण्डकीमा रिङ रोड निर्माण गरेर रिङ रोडको आसपासमा पुनर्वासको व्यवस्था गर्नुपर्ने, सँगसँगै बुढीगण्डकी परियोजना बन्दै गर्दा जल, जमिन र जङ्गलमाथिको हामीहरूको त्यो नैसर्गिक अधिकारलाई प्रयोग गरेर निश्चित सेयरहरूको व्यवस्थापन गर्ने गरी कानुनमा हामीले विधायिक अधिकार प्रयोग गरेर संशोधन गर्नुपर्ने आवश्यकता छ। लगानीको सन्दर्भमा हामी प्रष्ट छौँ। सरकारको निश्चित प्रतिशत, त्यसै गरी निजी क्षेत्रलाई निश्चित प्रतिशत, आम नेपाली जनतालाई लगानी गर्ने वातावरण खुल्ला गरेर हामीहरूले यो आयोजना बनाएर मुलुकलाई जलविद्युतमा अग्रणी भूमिका निर्वाह गर्ने भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। धादिङ जिल्लाभरिको कुरा गर्नुपर्दा आँखु नदीमा थुप्रै जलविद्युत आयोजनाहरू छन्, त्यसै गरी त्यसमा काम गर्नुपर्नेछ। हाम्रो यो धादिङ जिल्लाको भूगोलभित्र 2 नम्बर क्षेत्रभित्र थुप्रै गुठीका समस्याहरू छन्, बिर्ताका समस्याहरू छन्। श्रीपाँचको वायु गुठी, अन्य गुठीहरू बिर्तालाई हामीले व्यवस्थापन गर्ने गरी भूमि सम्बन्धी ऐनहरू निर्माण गर्ने र त्यसलाई व्यवस्थापन गरेर त्यसलाई हामीले जुन ठाउँमा त्यो पुगेको छ त्यहाँबाट त्यो फाइललाई उठाएर हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज रोजगारीका कारणले हामी भौतारिएर संसारका विभिन्न देशहरूमा हामी जान विवश बनेका छौँ। खाडी मुलुकमा, मलेसियामा, दक्षिण कोरियामा, जापानमा, त्यसै गरी युरोपका विभिन्न देशहरूमा, अमेरिकामा, अस्ट्रेलियामा हामीहरू आज काम गर्न गइरहेका छौँ, क्यानाडामा काम गर्न गइरहेका छौँ। हामी कति पढ्ने नाममा गइरहेका छौँ, हामी कति रोजगारीको नाममा गइरहेका छौँ, हामी कति लिगल वेमा गइरहेका छौँ, हामी कति इलिगल वेमा गइरहेका छौँ। महाशक्ति राष्ट्रले आज इलिगल वेमा गएका नागरिकहरूमाथि दुर्व्यवहार गरेर हामीलाई अमानवीय ढङ्गबाट हाम्रा नागरिकहरू फर्काइरहेको कुराले हामी बडो चिन्तित छौँ। हामी जति नेपालभित्र रहनुभएका दाजुभाइ दिदीबहिनी मतदाताहरूप्रति हामी गम्भीर भएर चाहिँ चिन्तन मनन गरिरहेका छौँ, योजनाहरू तर्जुमा गरिरहेका छौँ, सँगसँगै नीति निर्माणका कुरा गरिरहेका छौँ। विदेशमा भौतारिएर बस्न बाध्य हुनुभएका युवाहरूको सन्दर्भमा पनि हामीहरूले नयाँ खाका निर्माण गरेका छौँ। धादिङ जिल्लामा देखिने गरी लगानी मैत्री वातावरण सिर्जना गरेर सुरक्षाको अनुभूति हुने गरी सुरक्षा निकायहरूलाई परिचालन गरेर हामीहरूले उद्योग धन्दाको स्थापना गर्ने गरी कृषि र पर्यटनलाई जोड्नुपर्ने आवश्यकता छ। उत्पादनमुखी हामीले उद्योग धन्दा सञ्चालन गर्नुपर्नेछ। त्यसका लागि निजी क्षेत्रलाई, सरकारलाई र दातृ निकायहरूलाई हामीले यहाँसम्म ल्याउने गरी खाका निर्माण गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यो बारेमा नेपाली काँग्रेसले प्रस्ताव गरेर पठाएको, तपाईँहरू उभिँदै गरेको उम्मेदवार यो बारेमा राम्रोसँग दखल राख्दछ, काम गरेको अनुभव छ। एनजिओज, आइएनजिओज, बाइल्याटरल, मल्टिल्याटरल सेक्टरका दाताहरूसँग काम गरेको अनुभव छ। दुःखमा, भूकम्पमा, साइक्लोनको टाइम, हुदुदको टाइममा, त्यसै गरी 2019 जस्तो एउटा जुन महामारी हामीले बेहोर्नु पर्यो कोभिड-19, त्यसपछि डेङ्गु जस्तो अत्यन्त आक्रामक रोगलाई हामीले बेहोर्नुपर्ने अवस्था पर्यो, पशुहरूलाई ठुलो लम्की जस्तो रोगहरू हामीले बेहोर्नुपर्ने अवस्था सिर्जना भयो। यसका बारेमा राम्रोसँग काम गरेको अनुभव र अनुभूति छ। त्यसैले बिमाको व्यवस्थापन, चाहे त्यो पशु बिमाको कुरा गर्नुहोस्, चाहे नागरिक बिमाको कुरा गर्नुहोस्, यसको राम्रो व्यवस्थापन गर्ने गरी ऐनहरू संशोधन हुनुपर्ने र अवेरनेस क्याम्पेन चाहिँ हाम्रो आज आदरणीय स्थानीय तहको सरकारका प्रतिनिधि मार्फत आज हामीले काम गर्नुपर्ने अवस्था छ। कर्मचारी वृत्तमा हामीले नयाँ संरचनाको विकास गरेर कर्मचारी तन्त्रलाई चुस्त र दुरुस्त बनाएर पेपरलेस वर्कमा हामीले अब झन्झटिलो नहुने गरी विज्ञान र प्रविधिको प्रयोग गरेर पूर्वाधार निर्माण गरेर काम गराउनु पर्ने अवस्था छ। त्यसको लागि विधायिक अधिकार प्रयोग गरेर हामीले ऐनमा संशोधन गर्नुपर्ने, नयाँ कानुनहरू निर्माण गर्नुपर्ने, प्रदेशलाई काम गर्न अझ सरल र सहज वातावरण सिर्जना गर्नुपर्ने, सँगसँगै स्थानीय तहको जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण सिर्जना गराउनु पर्ने, कर्मचारीहरू सर्भिस डेलिभरीको एप्रोचमा जनता फ्रेन्डली हामीले कसरी बनाउने भनेर तालिमहरू निर्माण गर्दै हामीले काम गर्नुपर्नेछ। वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूलाई हामीले सिपमूलक तालिमहरू सञ्चालन गरेर हाम्रो स्थानीय तहमा रहेको विद्यालयहरूको गुणस्तरमा वृद्धि गर्नुपर्ने आवश्यकता छ। विज्ञान र प्रविधिसँग जोडेर डिजिटलाइज गर्ने गरी हामीहरूले क्लासहरू सञ्चालन गर्नुपर्ने, त्यहाँभित्र पनि कम्प्युटरको भरमग्न प्रयोग हामीले गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामीले भनेका छौँ, सरकारी सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्नका लागि हामीले दुईटा कन्सेप्टमध्ये एउटा कन्सेप्ट अब ऐनमा संशोधन गरेर ल्याउनु पर्ने अवस्था छ। त्योभन्दा पूर्व शिक्षकहरूले उठाउनु भएको तमाम मागलाई हामीले घनीभूत रूपमा पार्लियामेन्टमा छलफल गरेर ऐन मार्फत त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता राम्रोसँग बुझेका छौँ। कर्मचारीहरूको तलब सीमित स्रोत साधनले गर्दा वृद्धि गर्न सकिरहेको अवस्था छैन। त्यसको बारेमा पनि हामीले नेटवर्किङ निर्माण गर्दै गर्दा, नयाँ पुनर्संरचना गर्दै गर्दा घनीभूत रूपमा छलफल गरेर हामीले सुशासन योग्य वातावरण निर्माण गर्नका लागि उहाँहरूसँग पनि बसेर छलफल गर्नुपर्ने अवस्था छ। वैदेशिक रोजगार आज हामीले भारतमा भारतीय सेनामा पठाएका हाम्रा युवाहरूलाई आज रोकिएको अवस्था छ।
4 वर्षे उहाँहरूको अग्निपथको निर्णयले हामीहरू अप्ठ्यारो बनाएको अवस्था छ। आजको प्रमुख अतिथिलाई यो विषयमा मलाई भन्दा बढी जानकारी छ। त्यो हाम्रो 1950 मा भएको सन्धि अनुरूप त्यसलाई कन्टिन्यू गर्नुपर्ने अवस्थामा त्यो रोकिएर बसेको अवस्था छ। त्यसले हामीलाई रोजगारीमा ठुलो चाहिँ आज चाहिँ आहत भएको हामीले महसुस गरिरहेका छौँ। त्यसको बारेमा काम गर्नुपर्ने अवस्था छ। भारतसँगको कूटनैतिक सम्बन्ध, चीनसँगको कूटनैतिक सम्बन्ध, अरू राष्ट्रहरूसँगको हाम्रो कूटनैतिक सम्बन्ध र असंलग्न परराष्ट्र नीतिको बारेमा हामी प्रश्न हुनुपर्ने अवस्था छ।